जे आज्ञा छ उही पुरा होस्। रोग व्याधि घर परिवारमा सधैँ सुखी रहोस्, दुखी केहीले नहोस् परमेश्वर। के बाबु? शिवजी हुनुहुन्छ।
छेक्यो यताबाट हेर न।
लगाइदिन्छु।
सुन्तला बाजे दुध चढाउनेको दुध मात्रै चढाएर आउँछु म।
ओम भू रुद्राय नमः, ओम भू उग्राय नमः, ओम भू भीमाय नमः, ओम भू महते नमः, ओम तद्वाय, ओम भू अनन्ताय नमः, ओम भू वासुकाय नमः, ओम भू शङ्खपालाय नमः, ओम भू कम्बलाय नमः, ओम भू।
तपाईँबाट अलिक सोसो लाग्छ, ठ्याक्क माया हेर्नु त है।
अस्माकं वीरा उत्तरे भवन्तु स्वामोदे भवतावेगो। अमी खान चाहिँ एकजनाले टिका लगाइदिनुहोस् त। अमी खान चाहिँ टिका लगाइदिनुहोस्।
5 वर्ष पछि अझै सम्पत्ति केही छैन, मेरा भगवान् यहीँ प्रकट हुनुभएको छ, राम्रो होस्। अरू मैले के भन्नु र है, हाम्रो भक्ति कृपाले गर्दाखेरि भगवान् एकदम खुसी भएर।
श्री पदम केसीज्यूलाई यस कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री बालकृष्ण राणाज्यूलाई प्रमुख आतिथ्यको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 7 का वडा सदस्य श्री रामबहादुर जीसीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। व्यवस्थापन गर्नको लागि सहयोग गर्ने हुने दाताहरूलाई पनि आसन ग्रहण गराई सम्मान प्रदान गर्ने कार्यक्रम राखेका छौँ। त्यसै क्रममा आसन ग्रहणकै क्रममा तुलसीपुर उपमहानगरपालिका 4 का दानवीर श्री इन्द्रा कुमारी केसीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कोटा प्रकाश देवकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रा समाजसेवी आदरणीय व्यक्तित्व छवि कुमार शर्माज्यूलाई पनि अगाडि आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। त्योभन्दा अगाडि हाम्रा आदरणीय दानवीर दाता व्यक्तित्व लगायत सम्पूर्णका पितृहरूको स्मरणमा को लागि मन्दिर व्यवस्थापन समितिका सचिव दामोदर न्यौपानेज्यूलाई अगाडि मञ्चमा आई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
स्तरमा महायज्ञ सञ्चालन गर्यौं, सफलमा पुग्यौं। हामीले त्यसको आय व्यय आज प्रस्तुत गर्दैछौँ र म एकचोटि भजन मण्डलीलाई पनि हार्दिक क्षमा माग्न चाहन्छु, मैले समय मागेको थिएँ आधी घन्टा यहाँ आइदिनुहोस् भनेर। हजुरको नाचगान र हजुर मनोरञ्जनमा व्यस्त हुनुहुन्थ्यो, त्यो समयले मैले मागेको म क्षमा प्रार्थी छु। त्यसकारण म समय नलिउँ। हाम्रा प्रमुख अतिथिहरूको व्यस्त बावजुद जाने कार्यक्रम भएकोले म सम्पूर्ण यहाँ उपस्थित हाम्रो यो समय उसलाई महायज्ञलाई सञ्चालन गर्नको लागि, मन्दिर व्यवस्थापन गर्नको लागि, जग्गा व्यवस्थापन गर्नको लागि एकदेखि लाखौँ रुपियाँसम्म दाता सहयोग गर्ने दाताहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु। यहाँ धेरै लामो अलि ठुलो रकम दिनेको सम्मान अलिकति नाम आयो, हाम्रो आएन भन्ने गुनासो नमानिदिनु होला। तपाईँहरू भेटी चलाउनलाई पनि हार्दिक सम्मान गर्न चाहन्छु, तपाईँहरू नाच्नेलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु, गाउनेलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु।
यज्ञ समारोह समितिका महासचिव राजेन्द्र पोखरेलज्यूलाई मञ्चमा निम्त्याउँछु। राजेन्द्र पोखरेलजी।
विशिष्ट प्रमुख अतिथि सभानायकज्यू लगायत यहाँ चाहिँ सम्पूर्ण क्षेत्रबाट पाल्नुभएका आदरणीय व्यक्तित्व दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सम्पूर्णलाई चाहिँ मेरो नमस्कार। कैलाश धाम नागेश्वर मन्दिर निर्माणको लागि हामीले सञ्चालन गरेको महायज्ञको आयव्यय विवरणहरू के कस्तो भयो, हजुरले दान दिनुभयो, दान दिइसकेपछि हजुरहरू चाहिँ जानुभयो, त्यो पैसा चाहिँ कसरी सदुपयोग हुन्छ, के हुन्छ, कस्तो हुन्छ भने हजुरहरूलाई पनि खुल्दुली लाग्यो होला। हामीलाई पनि खुल्दुली हजुरहरूलाई भन्दा धेरै छ। हामी चाहिँ पैसा कसरी सदुपयोग गर्ने, दाताहरूले त हामीलाई दान दिइसक्नु भएको छ, त्यसलाई कसरी सदुपयोग गर्ने, यो ठाउँलाई कसरी चिनाउने भन्ने कुराहरू चाहिँ हामीलाई पनि धेरै कुराहरूले सताइरहेको छ। हाम्रो अग्रज व्यक्तिहरूले हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। लिडिङ चाहिँ हामी युवाहरूले गरेका छौँ। यसमा हामीले काम गर्ने क्रममा कुनै कमी कमजोरीहरू भएको छ, यसमा चाहिँ हामी क्षमा प्रार्थी पनि छौँ। गल्ती कमी कमजोरीलाई कसरी अगाडि बढ्ने अबको दिनहरूमा सल्लाह सुझावको अपेक्षा पनि राख्दछौँ। गर्ने क्रममा हामी पहिलो अनुभव त्यस्तो अनुभवी पनि थिएनौँ। फर्स्टपटक यो कार्यक्रम सुरुवात गरेकोले सम्पूर्ण क्षेत्रबाट सबैलाई समेट्न पनि सकेको छैनौँ। सम्पूर्ण क्षेत्रबाट चाहिँ कार्यक्रमहरू राम्रोसँग सञ्चालन गर्न सकेको पनि छैनौँ। त्यसमा हामीलाई आउँदा दिनहरूमा यो कमी कमजोरी नहोला, हामी त्यसमा चाहिँ क्षमा प्रार्थी पनि छौँ भन्दै मैले चाहिँ यो महायज्ञमा हामीले चाहिँ दान सङ्कलन बाबत मैले चाहिँ आयव्यय विवरण चाहिँ प्रस्तुत गर्न चाहन्छु। हस्त धन्यवाद। कैलाश धाम नागेश्वर मन्दिर निर्माणको लागि सञ्चालन भएको महायज्ञको आयव्यय विवरण छोटकरीमा मैले चाहिँ लिएको छु। आम्दानीतर्फ रहेको छ दाताबाट सहयोग र कलश बिक्री रसिदबाट हामीले जुन रसिद काटेका थियौँ त्यसको बाबत हामीले 55,60,914 रुपियाँ सङ्कलन भएको थियो। नागप्रगट स्थानबाट भेटी सङ्कलन बाबत माघ 23 गते कलश यात्राको दिनदेखि फागुन 2 गतेसम्मको भेटी सङ्कलन बापत 70,872 रुपियाँ जम्मा भएको थियो। दान पेटिकाबाट जम्मा चाहिँ आम्दानी 34,797 रुपियाँ। धान बिक्रीबाट 141 क्विन्टल 85 केजी 2500को दरले 3,54,625 रुपियाँ आम्दानी भएको थियो। चामल बिक्रीबाट 11 क्विन्टल 25 केजी 4000को क्विन्टलको दरले बिक्री गर्दा 45,000 जम्मा भएको थियो। जम्मा हाम्रो आम्दानी रहेको छ 60,66,208 रुपियाँ। यसमा हामीले भूमिदान दाताहरूले पनि भूमिदान गर्नुभएको छ, त्यो हामीले चाहिँ अहिले उल्लेख गरेका छैनौँ। हाम्रो भूमिदानबाट 49.5 धुर जग्गा चाहिँ दान भएको छ। त्यसलाई चाहिँ हामीले मूल्याङ्कन त त्यति बेला प्रस्तुत गर्ने क्रममा गरेका थियौँ। अहिले चाहिँ हामीले त्यसको लागि छुट्याएको छैन, हामीले त्यसलाई मूल्याङ्कन गरेको छैनौँ। अब म खर्चतर्फ जान्छु। हामीले काठमाडौँबाट आउनुभएको गुरु, बाचिका, उपव्यास, भान्से लगायत उहाँहरूलाई बिदाईको कार्यक्रम गर्दा टिका दक्षिणा बापत 2,45,256 रुपियाँ दक्षिणा दिएका थियौँ। बाजा बजाउने प्रत्येक व्यक्ति हामीले 1000को दरले दैनिक 5 जना हुनुहुन्थ्यो, 7 दिनको लागि बोलाएका थियौँ। उहाँहरूलाई 35,000 रुपियाँ हामीले चाहिँ पारिश्रमिक बापत दिएका छौँ। गाडी खर्च तेल बाहेक तेलको हिसाब छुट्टै छ। 13 दिनको लागि हामीले दिनको 2500को दरले लिएका थियौँ, त्यसको खर्च छ 32,500। हामीले यो महायज्ञमा ब्राह्मणहरू, स्थानीय ब्राह्मण पनि हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ टिका दक्षिणा बापत 16,125 रुपियाँ टिका दक्षिणा गरेका छौँ। महायज्ञको लागि काठमाडौँबाट ल्याएको टेन्ट, त्यसपछि साउन्ड सिस्टम, उहाँहरूको जति कलाकार टिमहरू हुनुहुन्थ्यो, गुरु आदरणीय गुरु चाहिँ हाम्रो अहिलेसम्म यहाँ ल्याउने गुरु हुनुहुन्छ मुमुक्षु उद्धव शर्माज्यू, उहाँको संयुक्त कलाकार टिमहरूको लागि तलबसहित 6,50,000 रुपियाँ टेन्टको साउन्ड सिस्टम अन्य चाहिँ खर्च उहाँहरूले चाहिँ त्यसैमा जोड्नु भएको थियो। त्यसमा चाहिँ 6,50,000 रुपियाँ हामीले दिएका थियौँ। महायज्ञ प्रचार प्रसार सामग्री, प्रचार पम्फलेट, ब्यानरहरू संयुक्त सबै एकमुष्ट खर्च छ हाम्रो 92,498 रुपियाँ। सम्मानको लागि हामीले काठमाडौँबाट लिएको सामान उहाँहरू गुरुहरूबाटै हामी किनेका थियौँ। राधेनामी दोसल्ला, यस्तो राधेनामी दोसल्ला कपडा, प्रमाणपत्र, फ्रेमहरू, आकर्षक फ्रेम, सादा फ्रेम अनि सुनौलो फ्रेम, हाम्रो 4 किसिमको फ्रेमहरू पनि थियो। त्यो खरिद बापत 3,19,150 रुपियाँ। अनि कलश 309 पिस हामीले काठमाडौँबाट उहाँहरू मार्फतबाटै मगाएका थियौँ। 395को दरले 309 पिस लिएको थियौँ। यसको रकम हुन्छ 1,22,055 रुपियाँ। दाता लिन जाँदा आउँदा हामीले पैदलबाट चाहिँ उहाँहरूलाई लिन सम्भव नभएकोले हामीलाई पानी 2 दिन डिस्टर्ब गरेको कारणले अटो रिजर्भ गरेर दाताहरूलाई लिन जाने छोड्न जाने व्यवस्था गरेका थियौँ। 1600को दरले 9वटा अटोलाई हामीले 14,400 रुपियाँ दिएका थियौँ। महायज्ञ प्रचार प्रसार मिडिया खर्च, रेडियो र पत्रिकाहरूमा छपाएको, टिभी च्यानलहरूमा आएको, हामीले चाहिँ यहाँ लोकल स्तरमा दाङमा चाहिँ यो मिडिया बाबत खर्च गरेका थियौँ 78,000। महायज्ञमा आवश्यक पर्ने पूजा सामग्री, भोजन सामग्री सम्बन्धी सम्पूर्ण गाडी डिजेल खर्च, पेट्रोल खर्च, ब्यानर छपाई, बिजुलीका सामान, फलफुल, तरकारी, कलाकारलाई खाजा खानाका सामग्री, रजिस्टर, ब्राह्मण गोदान दक्षिणा, अन्य सामान लगायत सम्पूर्ण एकमुष्ट खर्च। यसमा चाहिँ हामीलाई महायज्ञमा आवश्यक पर्ने सम्पूर्ण सामग्री यहाँ फुटकर खरिदमा हो यो। यसको बिलहरू हामी फाइलिङ गरेर नै राखेका छौँ, सुरक्षित छ। यसको जम्मा खर्च छ 1,87,411 रुपियाँ। जम्मा खर्च हाम्रो भएको छ 17,92,395 रुपियाँ। जम्मा आम्दानी रु 60,66,208, जम्मा खर्च रु 17,92,395 रुपियाँ। जम्मा बचत यसमा हाम्रो 42,73,813 रुपियाँ हाम्रो बचत छ अहिले। जम्मा बचत मध्येमा जग्गा किनेको कमलावलीसँग 8,60,000 रुपियाँ उहाँलाई दिइसकेका छौँ हामीले। अहिले जुन हामी यसरी बसेका छौँ यो जग्गा पनि हामीले खरिद गरिसकेका छौँ। उहाँको लागि पनि 1 लाख रुपियाँ महिना दिएका छौँ। 11 लाखमा हामीले यो जग्गा किनेको हो। मन्दिर व्यवस्थानको लागि हामीले त्यो रुमाली आकारको जग्गा खरिद गर्दा त्यहाँनिरको भएको जग्गा चाहिँ 44 धुर परेकोले र यो जग्गाको क्षेत्रफल पनि 44 धुर भएकोले उहाँहरूलाई सिफ्ट गर्नको लागि यो जग्गा खरिद गरेका छौँ हामीले। यो जग्गाबाट किता काट गरी उहाँहरूलाई छुट्याइदिन्छौँ। हामीले त्यो जग्गा चाहिँ लिएर हामीले मन्दिर व्यवस्था चाहिँ त्यो जग्गाबाट गर्ने हो। अनि हाम्रो बैङ्कमा ब्यालेन्स 9,30,135 रुपियाँ हाम्रो बैङ्क ब्यालेन्स रहेको छ। धान र नगदी रसिदबाट उठ्न बाँकी रकम रु हाम्रो 22,06,788 रुपियाँ। यो हाम्रो रसिद काटेको पैसा गाउँको ठाउँको हो। सबैले चाहिँ पहिले चाहिँ दानको लागि त कसले पैसा छुट्याएर बसेको थियो र उहाँहरूलाई चाहिँ हौसलापूर्वक ल हामी 1 महिना 15 दिन 10 दिनपछि दिन्छौँ, ल म दाता बन्छु, सभानायक बन्छु। उहाँहरूले चाहिँ विभिन्न चाहिँ सहयोग बाबत ल म यति हजार दिएँ पछि यति हजार दिन्छु भनेर उहाँहरूले सहयोग गर्नुभएको छ। त्यस बाबत हामीले चाहिँ रकम बाँकी छ, हाम्रो ठुलो रकम बाँकी छ अहिले 22,06,788 रुपियाँ। यो पैसा पनि आशा छ यो महिनाभित्रै उठाउने प्रयास गर्छौँ, नभए अर्को महिनाको 15 गतेसम्म पनि हामीले त्यसलाई चाहिँ समय दिन्छौँ। यति टोटल खर्च गरी 1,76,890 रुपियाँ हाम्रो अहिले क्यास यस आर्थिक संयोजक हुनुहुन्छ महेश रिजालजी, उहाँसँग यो नगदी रहेको छ। चेक भएको कारणले चेक पनि हामीले अहिले साट्न सकेका छैनौँ। त्यसपछि हामीले चेक साटिसकेर पछि चाहिँ सबै रकम एकमुष्ट बैङ्कमा जम्मा गरौँला भनेर चाहिँ यो नगदी चाहिँ हामीले राखिरहेका छौँ। हामी पूर्ण रूपमा बरु आफ्नो पकेटबाट खर्च गरेर कहीँ जानुपर्छ, कहीँ जाँदा आउँदा हाम्रो पर्सनल खर्च गरेको छौँ। शङ्का उपशङ्का गर्न चाहिँ पाउनुहुन्छ, किनभने सत्ता पक्षले सत्ता चलाइरहेको हुन्छ, प्रतिपक्षले चाहिँ खेदो खनिरहेपछि उनीहरूलाई सजगता पनि हुन्छ। हामीलाई तपाईँहरूले जुनसुकै लालछना लाउनुहोस्, केही भन्नुहोस्, पैसा खानु भएको छ ल खाछ होला के छ भन्ने शङ्का उपशङ्का भए पनि त्यसमा हामीलाई कुनै गुनासो छैन। हजुरहरूलाई धन्यवाद दिन्छौँ, किनभने हजुरहरूले त्यतिसम्म गरिदिनु भएन भने हामीलाई भित्रीदेखि जोस जागर पनि गर्न सक्छ। त्यस कारणले हौसला बढाउनको लागि पनि त्यतिसम्म हजुरहरूले गरिदिनु होला। अझै पनि हजुरहरूको आउँदा दिनहरूमा अहिले त्यो कार्यक्रम सुरुवात मात्र गरेको छौँ।
प्रत्येक वर्ष शिवरात्रिको मेलासँगै अरू चाहिँ विशेष कार्यक्रमहरू पनि राख्नेछौँ। यो ठाउँ चाहिँ पछाडि परेको ठाउँ हो, हामी अगाडि बढ्नको लागि लागिरहेका पनि छौँ। यसमा चाहिँ सम्पूर्ण क्षेत्रबाट सहयोग गरिदिनु होला। आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो सानो मन्तव्य यही व्यक्त गर्छु र आयव्यय प्रस्तुतमा कुनै त्रुटि भए त्यसमा पनि क्षमा चाहन्छु र विस्तृत रूपमा आयव्यय विवरण हेर्न चाहनुहुन्छ भने हाम्रो समिति टिम यही छ, सम्पूर्ण डिटेलमा हामी दिन सक्नेछौँ भन्ने चाहिँ विश्वास राख्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।
हेर्छौँ भन्ने इच्छा कसैमा जाग्यो भने उहाँसँग एक कपी लिएर हेर्नुहोला। अब हामी सम्मानको कार्यक्रमतिर जाँदैछौँ, सहयोग गरिदिनु होला।
प्रमाणपत्र पनि त थियो नि सर।
कैलाशधाम नागेश्वर मन्दिरको बारेमा केही कुराहरू जानकारी गराई प्रश्न पारिदिनु हुन कैलाशधाम नागेश्वर मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री भुवन सिंह चौधरीज्यूलाई अनुरोध गर्दछु।
शिवरात्रि मेलाको प्रमुख अतिथिमा पाल्नुभएका हाम्रा तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 4 का अध्यक्ष ज्यू, यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुभएका हाम्रा वार्ड नम्बर 7 का सदस्यज्यू भएका छौँ। हामीले पहिले पनि यो महायज्ञ सञ्चालन गर्ने बेलामा माघ 2 गते निर्णय गरेका थियौँ, जुन निर्णय हाम्रो अहिले सफल भयो। हामी महायज्ञ सञ्चालन गऱ्यौँ। यसै गरी हामीले कैलाशधाम निर्माण गर्नको लागि एउटा समिति गठन गऱ्यौँ, जुन पुस 4 गते, पुस 19 गते गठन गरेका थियौँ र हामीले वसन्त पञ्चमीको अवसर पारिकन महायज्ञ सञ्चालन गऱ्यौँ र अहिले पनि हामी शिवरात्रिको अवसरमा हामी यस धामलाई चर्चामा ल्याउनको लागि देश विदेशमा रहेका अन्य दाजुभाइहरूलाई सूचना प्रचार प्रसार गर्नको लागि यो मेला आह्वान गरेका छौँ, सञ्चालन गरेका छौँ र सफल पनि भएको छ।
चाहन्छु प्रकाश देवकोटाज्यू।
प्रमुख अतिथिको सिट आसन ग्रहण गरिरहनुभएका तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 4 का अध्यक्षज्यू र विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुभएका जिल्ला समन्वय समितिका सदस्य श्री सावित्रा रिजालज्यू र वार्ड नम्बर 7 का वडा सदस्य श्री रामबहादुर केसीज्यू र व्यासमा आसन ग्रहण गरिरहनुभएका बालसारा इङ्ग्लिस बोर्डिङ स्कुल अनि सामुदायिक भवनका अध्यक्षज्यूहरू, के भनेको दान मात्र गरेर होइन, दानलाई सदुपयोग गर्ने हो र दान दिइसकेपछि त्यसलाई फलाउने फुलाउने हाम्रो प्रतिबद्धता हो। त्यही प्रतिबद्धतालाई साथमा साथ दिनुहुनेछ भनेर वार्ड नम्बर 4 का अध्यक्षज्यूलाई पनि आग्रह गर्न चाहन्छु। किनभने हाम्रो ठाउँ भनेको विभिन्न दृष्टिकोणबाट पिछडिएको ठाउँ हो, त्यसलाई अगाडि बढाउनको लागि सबैको प्रयास भयो भने अवश्यमय यो ठाउँ अगाडि बढ्नेछ र ठाउँ अगाडि बढ्नु भनेको त्यस ठाउँको जुन जननिर्वाचित व्यक्तिहरू हुन् उनीहरूको नाम अगाडि आउनु हो। त्यसै कारण म के भन्न चाहन्छु भने हाम्रो दायित्व, कर्तव्य, निष्ठा र नैतिकता भनेको ठाउँलाई अगाडि बढाउने, त्यहाँका मानिसहरूको आर्थिक उन्नति दरिलो पार्ने भनेको हामी जननिर्वाचित सदस्यहरूको कर्तव्य हो भनेर ठान्नुभयो भने अवश्य पनि यो ठाउँ अगाडि बढ्नेछ भन्ने कुरा मैले आशा गरेको छु।
के गर्न सक्छौँ, के गर्न सक्दैनौँ भनेर आफ्ना केही भनाइहरू प्रस्तुत गर्नको लागि वडा नम्बर 7 का वडा सदस्य रामबहादुर जीसीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
आजका यस नागेश्वर धामका सभापतिज्यू, यसै नागेश्वर धामका प्रमुख अतिथि हाम्रा अत्यन्तै श्रद्धेय आदरणीय मित्र बालकृष्ण राणाज्यू र पारिश्रमिक दाताज्यूहरू, दाङ टेलिभिजनबाट पाल्नुभएका प्रतिनिधिज्यू र आज यो शिवरात्रिको पावन अवसर पारेर पाल्नुभएका सम्पूर्ण देशमा आसीन विशिष्ट अतिथिज्यूहरू र समग्र अतिथिज्यूहरू सबैमा मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु, साथै स्वागत टक्राउन चाहन्छु। आजको विशेष नागेश्वर धाम शिवरात्रिको पावन अवसर पारेर पहिले भनिसक्नु भएको छ, पक्ष र प्रतिपक्ष एउटा यो नागेश्वर धाममा आयोजक टिम मित्र तपाईँहरू सरकार हो, जो यसलाई आस्था राख्ने महानुभावहरू प्रतिपक्ष हो, त्यसैको सान्दर्भिक कोणलाई उद्घित गर्दै के गर्छ, कसरी जान्छ भनेर उत्साह र जागर र चासो राख्दै आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू।
सरी, सावित्रा रिजालज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
हाम्रो गौरवमय स्थितिमा तपाईँहरू सबैको उपस्थित देख्दा र हाम्रो वडाबाट हाम्रो वडा अध्यक्षज्यूको आगमन भएको हुँदा साह्रै नै खुसी लागेको छ र हामी सबैले यस महायज्ञमा सम्पन्न गर्नुपर्छ, गर्यौँ पनि र भएका कुरा असाध्यै नै राम्रा भइराखेका छन्। अब आउँदा दिनहरूमा हाम्रो वडाबाट र अन्य रामबहादुरज्यूले पनि भनिसक्नु भएको छ कि प्रतिबद्धता जाहेर गर्नुभएको छ, म सधैँभरिको लागि तत्पर हुनेछु भनेर कुरा राखिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ र हामीले गर्नुपर्ने धेरै काम छ, किनभने सबभन्दा मन्दिरको महायज्ञ तयारी भइसक्यो, त्यसमा अब मन्दिरको तयारी गर्न छ र सबैले साथमा साथ हातमा हात दिएर गर्नेछौँ भन्ने शुभकामना दिँदै मेरो यो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार।
अलिकति कार्यक्रमलाई छिटो लगिरहेका छौँ, कृपया नआत्तिनुहोला। उहाँलाई धेरै ठाउँमा पुग्नुपर्ने, हामीले मात्रै राख्दैन के गर्ने, फेरि बाहिरका रिसाउँछन्। त्यो भावनाले हाम्रा यसपछि चौधरी नाच, भजन गानाहरू लगायतका कार्यक्रम साथै दानवीर दाताहरूलाई महायज्ञको समयमा सम्मान गर्न पाएका थिएनौँ। कतिपय दाताहरू छुट्नु भएको छ, उहाँलाई पनि सम्मान गर्ने कार्यक्रम राखेका छौँ। कृपया धैर्य धारण गरी बसिदिनु होला भन्दै आफ्ना केही भनाइहरू राखिदिनको लागि आदरणीय व्यक्तित्व, सम्माननीय व्यक्तित्व, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष, आजका प्रमुख अतिथि बालकृष्ण राणाज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
पर्व र यो नागेश्वर मन्दिर कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथि, यसै सानो वडा महिला सदस्य, धेरै प्रतिवेदनहरू सुनाइसक्नुभयो। दानवीर दाताहरू, जुन जग्गादाता, जुन के अरे चन्दादाता, आर्थिक भौतिक सबै दानवीरहरूलाई म सम्मान गर्न चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु। र गइसक्नु भएको छ। थोरै थोरै पैसा अथवा थोरै थोरै थोपा थोपा मिलेर समुद्र हुन्छ। यो मन्दिरको लागि के गर्नुपर्छ, हामी वडा तत्पर छौँ। कहाँ जानुपर्ने हो, कुन ठाउँमा जानुपर्ने हो, हामी अग्रसर छौँ, हामी अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। विशेष गरी किनभने यो ठाउँ रमणीय स्थल हो, धार्मिक स्थल हो।
बेत्रावती हुँदै हाम्रो यस थारू बनारी नागेश्वर मन्दिर स्थापना भएको छ। त्यसै गरी चमेरो गुफा जाने बाटोमा पर्दछ बिचमा। त्यसै गरी अहिले भर्खरै हामी प्रदेशबाट 1 करोड 28 लाख यो बाटोलाई परेको छ। त्यसै गरी 20 लाख डिपिआर तयार हुन गर्नको निमित्त भर्खर प्राविधिकले सर्वेक्षण गरेर सर्वे गरेर गइसक्नु भएको छ। 20 लाख के अरे प्रदेशबाट पार्न सफल भएका छौँ हामी, युवा भएका छौँ हामी। हाम्रो रहनसहन, रीतिरिवाज, हाम्रो बाटोघाटो सबै एक ठाउँमा हुने राजनीतिक कारणले हो या कुन स्वार्थले हो, खोला वारेर खोला पारी बनाइदिएको कारणले हामीलाई धेरै असुविधा भएको छ। अर्को उपस्थितिमा म चाहिँ गौरी गाउँ शिव मन्दिर चाहिँ के अरे उद्घाटन समारोहमा जाँदैछु। अन्तिम हो यो तेस्रो हो। ठाउँ ठाउँमा मन्दिर छ, रक्षाचरमा मन्दिर छ, गतेरामा मन्दिर छ, सुकिनामा मन्दिर छ, एउटा अध्यक्ष कता कता जाने। त्यसले गर्दा अब हुन त धेरै धार्मिक सम्पदाहरू भए नै हामीलाई फाइदा हो, फेरि यसलाई अन्यथा नमानिदिनु होला। किनभने धेरै धार्मिक स्थल, पर्यटन, पर्यावरण भयो भने छिट्टै नै यो ठाउँले काँचुली फेर्नेछ भन्ने हाम्रो बुझाइ छ। त्यसले गर्दा यो मन्दिरको लागि कुन मूल्य हामीले वडाले चुकाउनु पर्ने हो, के सहयोग गर्नुपर्ने हो, प्रष्ट के अरे वक्ताहरूले, यहाँका व्यवस्थापन समितिले, यहाँका आयोजक टिमले हामीलाई सधैँ घचघचाउनु हुनेछ भन्ने आशा लिएको छु। म धन्यवाद दिन चाहन्छु विशेष गरी महायज्ञ सफल पार्नुको लागि विशेष गरी हाम्रा युवा साथीहरू र यहाँ व्यक्तित्व बुद्धिजीवी अग्रज व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने अहोरात्र खट्नुभयो उहाँहरू। मलाई यहाँको रिपोर्टिङ गइरहेको थियो। विशेष गरी म प्रश्न गराउन चाहन्छु, अलिकति जनताको अपमानित भयो कि भन्ने मात्रै हो, त्यो अहिले म प्रश्न चाहँदैन, सायद अग्रजहरूले सबै बुझिसक्नु भएको छ। र म त्यसै कारणले वडा अध्यक्ष म उपस्थित हुन सकेन, म यस आयोजक टिमसँग क्षमा माग्न चाहन्छु। र विशेष गरी कता कता राजनीतिकतिर पनि जाँदो रहेछ, किनभने म राजनीतिकबाट नै माथि उठेको हो। राजनीति भन्नुको शब्द के रहेछ भने प्रतिपक्ष र पक्ष नगराइदिनुहोस्, म आग्रह गर्न चाहन्छु। राजनीतिकले पिछडिएका वर्ग यो समाजलाई कसरी परिवर्तन गर्ने, यो समाजलाई कसरी उठाउने भन्ने नै राजनीति गर्छ। पैसा जुटाउनुको लागि कहाँ जानुपर्छ, कहाँबाट बजेट हाल्नुपर्छ, विशेष गरी यहाँको आयोजक टिम र हाम्रो भुवन चौधरी व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, उहाँले सधैँ वडामा चाहिँ घचघचाउनु भयो भने यहाँ अग्रज व्यक्तित्वले घचघचाउनु म कहाँ जानुपर्ने, वडा कहाँ जान तयार जानुपर्छ, म त्यही नै जान्छु, म रजा भने जाने। त्यसले गर्दा किनभने यो ठाउँको भलो, यो ठाउँलाई परिवर्तन गर्नुको निमित्त र यो धार्मिक स्थल जुन यो थारू भैँड थान थियो, यहाँ अघि भुवन सरज्यूले भनेर गइसक्नुभयो, यो भैँड थान थियो, त्यहाँ नाग देवता उत्पत्ति हुनुभयो। किनभने यता कता मान्छेहरूले धेरै उतार चढाव कुराहरू पनि गर्ने गर्दथे, तर मैले त्यस्तो पुष्ट्याउने गर्दथेँ होइन। त्यसले गर्दाखेरि किनभने यो सत्यता छ, सबै तपाईँ हामी लागौँ अथवा यो साबिक हलवार गाविस नै भनौँ, रामजीलाई म आग्रह गर्न चाहन्छु। विशेष गरी विकास भनेको तलबाट आउने, एकचोटि माथिबाट जाँदैन। त्यसैले गर्दा हामी कटिबद्ध छौँ। यहाँका कुलो पसेरोहरू, बाटोघाटा, बिजुली, पानी अहोरात्र हामी खटेका छौँ भन्दै यस महाशिवरात्रिको पर्वमा सबैलाई शुभकामना दिँदै भगवान महादेवले सबैलाई कल्याण गर्नुन्, सबैलाई सुखी राखुन्, खुसी बनाउन् भन्दै मेरा दुई शब्द यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
चौधरी नाच टोलीका संयोजक आफ्नो नाचले मञ्चमा आउनुहोला।
कैलाशधाम नागेश्वर मन्दिर निर्माण गर्ने स्थानमा हामीले शिवरात्रिमा लघुरुद्रीको कार्यक्रमको आयोजना गरेका थियौँ। आजको कार्यक्रम चाहिँ समापन भएको चाहिँ म घोषणा गर्छु।